त्यसले राष्ट्रिय राजनीतिमा उहाँहरूको बार्गेनिङ क्यापेसिटी बढ्छ। त्यो बाटोमा जानुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तर कसैले म निर्वाचनमा भाग लिन्न, मलाई दल दर्ता गर्न मन लागेन, प्रेमबहादुर सिंहले जस्तो दल खारेजै गर्न मन लाग्यो, समयमा रित नपुर्याएर भन्यो भने अब त्यसमा हामीले केही गर्न सक्दैनौँ, उहाँहरूको कुरा हो। तर त्यो बाटो जिकिर छ उहाँहरूको कि स्थानीय तहलाई दिएको अधिकारहरू बढी भयो या स्थानीय तह प्रदेशको मातहत हुनुपर्छ। संघीयतामा दुनियाँमा कहीँ पनि यस्तो छैन, उहाँहरूको जुन तर्क छ। मैले पनि संघीयता पढेको छु र हामी छलफल गर्न तयार छौँ। संसारका 28वटा मुलुकहरूमध्ये सबै ठाउँको मोडल एउटा छैन। भारतको मोडल एउटा छ जहाँ स्थानीय तह नै एक किसिमले छैन। बल्ल बल्ल कतिपय ठाउँहरूमा पञ्चायती राज अथवा पञ्चायतको चुनावहरू हुन्छ, केही ठाउँहरूमा होइन भनेदेखि संविधान घोषणा भएदेखि एकचोटि चुनाव नभएका पनि अवस्थाहरू छन्। प्रदेशको मातहत, प्रान्तको मातहत दिँदाखेरि भारतमा के भएको छ हामीले देखिरहेका छौँ। भारतको एउटा मोडल छ, उहाँहरूको आफ्नो कुरा हो, एकात्मक राज्य हो। अधिकार माथि थुप्रिएको हुनाले तल जनता बलियो हुन पाएनन्। जब जनताको आँगनमा हामी सरकार लैजाने कुरा गर्छौँ त्यो त लग्न पाइँदैन, प्रदेशमा मात्रै राख्नुपर्छ। यो कस्तो खालको संघीयताको कन्सेप्ट हो? यसले कसरी संघीयताको मर्मलाई आत्मसात गर्छ? त्यसो भएर हामी स्थानीय तहलाई दिएको अधिकार एकदम उपयुक्त छ र हामीले जुन तीन तहको संघीयताको परिकल्पना गरेका छौँ त्यो एकदमै उपयुक्त छ भन्ने मान्यता राख्छौँ। र यो निर्वाचन पश्चात जब 719वटा इकाइहरू गठन हुनेछन्, त्यसमा सरकारले केही 10-20 तलमाथि गर्ने पनि सोच बनाइरहेको हामीले सुनिरहेका छौँ। गम्भीर परामर्श होस् त्यस विषयमा, संवैधानिक प्रश्न नउठोस्, संवैधानिक आयोगले गरेका काममा कार्यकारीले हस्तक्षेप गर्यो भनेर त्यही नै निर्वाचन बिथोलिने एउटा वातावरण नबनोस्। यद्यपि सानातिना केही कुराहरूले वातावरण सहज बनाउन सक्छ भनेदेखि त्यसमा हाम्रो धेरै आपत्ति रहने कुरा हुँदैन, तर परामर्श हुनुपर्छ यति गम्भीर विषयमा भन्ने हाम्रो आग्रह हो। जब 719वटा स्थानीय तहहरू बन्नेछन्, 719वटा स्थानीय सरकारहरू बन्नेछन्, 719वटा स्थानीय सरकार बन्दा लोकतन्त्र बलियो हुन्छ कि, जनताको हातमा अधिकार पुग्छ कि?
हेलो, म अफिसमा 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 अफिसमा।
खालि 7वटा प्रदेशमा व्यवहारका अधिकारहरू थुपार्दा जनता बलियो हुन्छन्?
एकछिन एकछिन, म खिच्दैछु।
मुस्लिम लगायतका हुन्, उनीहरूलाई अधिकार, उनीहरू त्यहाँको स्थानीय सरकारको प्रमुख बन्ने कुरामा मधेसी दल किन बाधक बन्छ? यसले नै देखाउँछ मधेसी दलको सोच छोटे राजा बन्ने मात्रै हो, इतिहासमा सबभन्दा बढ्ता। यद्यपि त्यसो भनेर उहाँहरू नआए नआउनुहोस् भनिरहेका छैनन्, राजनीति गर्न मिल्दैन उहाँहरूले। यदि लोकतन्त्रमा थोरै पनि विश्वास गर्ने मान्छेहरू हो भनेदेखि निर्वाचनमा गएर आफ्नो सामर्थ्य पुष्टि गर्न म चुनौती दिन्छु। म दावाका साथ भन्छु, उहाँहरूले तराई मधेसमा मात्रै धेरै चाहिएन, 20% सिट लिएर आउनुहोस्, उहाँहरूको मागको बारेमा हामी नयाँ ढङ्गले छलफल गर्न तयार छौँ। 116 सिटमध्ये जित्ने 11 सिट अनि ढसमस्स बाटोमा परेर मैले भने जस्तो हुँदैन भनेदेखि चाहिँ म देशै चल्न दिन्न। कहाँको लोकतन्त्र हो यो? त्यस कारणले यो बाटोमा, यो आवेग उत्तेजनाको बाटोमा नजान म आग्रह गर्छु। मैले किन यो भनिरहेको छु भने हिजो संविधान बनाउने बेलामा उहाँहरू बाहिर जानु, भर्खर महेन्द्रजी उहाँकै उपस्थितिमा मैले भन्न चाहन्थेँ हाम्रो हस्ताक्षर छैन। हो, हस्ताक्षर तपाईँहरू आफ्नै कारणले हस्ताक्षरबाट वञ्चित हुनुभयो। भोलि इतिहास पढ्दा यो गणतन्त्र ल्याउँदा को कसको योगदान थियो, गणतान्त्रिक संविधान बनाउँदा को कसको योगदान थियो भन्दा उहाँहरूको नाम देखिँदैन। तर आखिर हिजो च्यात्छौँ, फाल्छौँ, जलाउँछौँ भनेको संविधानमा एक दुईटा बुँदा संशोधन भयो भने हामी स्वीकार गर्छौँ भन्ने ठाउँमा आउनु पर्यो नि त। संविधान निर्माणको प्रक्रियाबाट बाहिर जाँदा फाइदा कसलाई भयो, नोक्सान कसलाई भयो? उहाँहरूलाई नोक्सान भयो। अहिले निर्वाचनको प्रक्रियाबाट बाहिर जानुभयो भने उहाँहरूलाई नोक्सान हुन्छ। र मेरो पुरा विश्वास छ, नेतृत्वको त्यो चुनाव बहिष्कार गर्ने आह्वानलाई अस्वीकार गर्दै खुद उहाँहरूकै पार्टीका सयौं कार्यकर्ताहरू चुनावमा प्रतिस्पर्धी बन्नेछन् र यदि गतिलो काम गरेका रहेछन् भने त्यहाँको जनताको मत जितेर उनीहरू अगाडि पनि आउनेछन्। त्यसो भएर अब मुलुक निर्वाचनतिर अग्रसर भयो। अब दायाँ बायाँ केही नगरिकन, बिचमा यो संविधान संशोधन आदि इत्यादि खालका कुराहरूमा कतै नअल्झिकन अर्जुन दृष्टि निर्वाचनमा लगाएर निर्वाचन सम्पन्न पार्नु हामी सबैको दायित्व। म फेरि दोहोऱ्याएर भन्छु, यदि सरकार त्यो कुरामा कुनै सहयोग चाहेको हो प्रतिपक्ष दलको हैसियतले र अर्को कतैतिरबाट उहाँहरूलाई धक्का अप्ठ्यारो पर्न खोजेको हो भने नेकपा एमाले त्यस्तो बेलामा उहाँहरूलाई पर्ने अप्ठ्यारोहरू सल्टाउनको निम्ति मद्दत गर्न तयार छ।
त्यसो भए काङ्ग्रेस र जस्तो यहाँ एउटा कुरा आइहाल्यो, राजनीतिक रूपमा तपाईँको दूरदर्शी व्यक्ति हो, कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा सम्बन्ध अब दरार भयो, संविधान संशोधन कुरा मिलेन, प्रचण्ड प्रधानले
धन्यवाद। अवस्था त आए जस्तो लाग्दैन, किनभने हिजो क्याबिनेटले, अस्ति क्याबिनेटले सर्वसम्मत ढङ्गले नै कसैको असहमति बेगरे वैशाख 31 गते चुनाव गर्ने कुरा गरेको हो। त्यसो भएर त्यस्तो कुनै काल्पनिक प्रश्नमा हाम्रो कुनै पनि रुचि छैन। मैले भनेको कुरा के हो भने निर्वाचन गराउन प्रधानमन्त्रीलाई कहीँ कतै अप्ठ्यारो पर्यो भने नेकपा एमाले साथ दिन्छ, परेपछि बोलाउनु होला नि त, यति हो र फेरि कि नबोलाउने विचार गरिहालेछ फेरि।
सरकारमा अप्ठ्यारो पऱ्यो, गठबन्धनमा अप्ठ्यारो पऱ्यो भने होला। एमाले के गर्छ?
जति बेला त्यस्तो अप्ठ्यारो परेर ल सरकारको धर्मराउने बेला भयो, अब के एमाले के गर्छ भन्नुभयो भने म त्यति बेलै भन्छु।
पुरुष एमाले त्यतिखेर सहयोग गर्छ।
धन्यवाद। हुन्छ, तराई मधेसका जनताहरू पनि निर्वाचन चाहन्छन्। यहाँ त कस्तो भएको छ भन्दाखेरि मधेसी दल र मधेसी जनताकोलाई एउटै ठाउँमा राखेर हेर्ने, मधेसी जनताको आवाज त कसैले सुन्न पाएको छैन। हामी मधेसका प्रतिनिधि हौँ भन्दै निर्वाचनमा पराजित भएका, निर्वाचनमा कतिपय जमानत जफत भएका केही सीमित साथीहरूको आवाजलाई नै मधेसको मान्ने जुन खालको कुरा छ त्यसले समस्या पारेको हो। निर्वाचन तराई मधेसमा पनि हुन्छ, पहाडमा हुन्छ, हिमालमा हुन्छ, सबै ठाउँमा हुन्छ। शान्ति सुरक्षाको प्रबन्ध गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, एक एक मतको सुरक्षा गर्छु भन्नुभएको छ। उहाँले भन्नु मात्रै भयो कि गर्नुहुन्छ त्यो त हामी हेरौँला, गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस भएर बहिष्कार गर्न सक्नुहुन्छ उहाँहरूले, अप्ठ्यारो पनि होला, किनभने अब भाग लिँदा कति सिट जितिने हो, बहिष्कार गर्दा त हामीले भोट नहाल्ने जति सबै हाम्रा कार्यकर्ता थिए भन्न पाइयो, समर्थक थिए भन्न पाइयो, उहाँहरूले बहिष्कार गर्नु होला। तर त्यो बहिष्कारले सकभर बहिष्कार नगर्नुहोस्, हाम्रो फेरि पनि आग्रह छ, निर्वाचनमा सहभागी बनौँ। यो संविधानको रक्षा। केही व्यक्तिहरूले जे बोल्नुभयो अत्यन्त आपत्तिजनक बोल्नुभयो भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु। नागरिक अगुवाको स्वघोषित बिल्ला भेर्ने र बन्दुक किन्न पाइन्छ र बन्दुक उठाइन्छ भन्ने खालका कुरा गर्नुभयो। कसले उहाँहरूलाई त्यो खिताब कसले दियो नागरिक अगुवा? कहिले भयो निर्वाचन र उहाँहरू अगुवा हुनुभयो?
हजुरहरूले
कति भोट पाउनुभयो र उहाँहरू अगुवा हामीले मानेका छैनौँ।
62 63मा
होइन, 62-63मा अब तीमध्ये केही साथीहरू सायद यही रिपोर्टर्स क्लबमै हुनुहोला, राजाको टेकओभर हुँदा सबभन्दा पहिले महाराजले ठिक गरिबक्सियो भन्ने पनि उहाँहरू नै हो। हर बखत अस्थिरता, नागरिक समाजको के दायित्व हुन, नागरिक भने त साह्रै सम्मानित शब्द पो हो त, अनि बन्दुकका कुराहरू गर्नुहुन्छ, अत्यन्त आपत्तिजनक कुरा गर्नुभयो। अब बाबुरामजीको बुझि नसक्नु छ, बाबुरामजीको बुझि नसक्नु छ। जब मुलुकले एउटा अलिकति कोर्स लिन थाल्छ, उहाँ विभिन्न खालका शक्तिहरूसँग गठजोड गर्ने प्रयत्न गर्नुहुन्छ र अस्थिरताको कारक बन्न थाल्नु भएको छ। दुर्भाग्य हो। र उहाँले अब सोसल मिडियाहरूमा हेर्दै थाहा हुन्छ उहाँका ती अभिव्यक्तिहरूप्रति कस्तो आक्रोश छ जनताको भन्ने कुरा पनि स्वतः थाहा हुन्छ। त्यो बाटोमा उहाँहरू नहिँड्दै हुन्थ्यो, किनभने मुलुकको निम्ति आवश्यक पर्ने मान्छे हो, तर आफ्ना कर्महरूको कारणले उहाँले आफैले आफैलाई आइसोलेट गर्दै लग्नु भएको छ। त्यो आपत्तिजनक कुरा हो। 7 महिना त कुर्नुभयो त प्रधानमन्त्रीले। हामीले त पहिले नै चुनावको घोषणा गर्नुहोस्, मङ्सिरमा चुनाव गरौँ भनेका थियौँ, कुर्नुभयो। नेकपा एमालेको आफ्ना रिजर्भेसन्सहरू छन्, तर 7 महिनामा निकास निस्क्यो त निस्किन्न, किनभने संविधान संशोधन मार्फत हुन थालेका कतिपय गलत कुराहरूको विरुद्ध नेकपा एमाले अन्तिम समयसम्म उभिन्छ। अनि नेकपा एमालेसँग सहमति नचाहिने, अनि 39-40 जना सांसदहरूसँगको सहमति अपरिहार्य, तर 201 जनाले भनेको कुरा केही पनि होइन, सहमतिको कस्तो परिभाषा हो? त्यसो भएर केही विषयहरू छन् जो अहिले सहमतिमा पुगिँदैन, त्यसको निम्ति ताजा जनादेश चाहिन्छ। स्थानीय तहको चुनाव गरौँ, प्रदेशको चुनाव गरौँ, केन्द्रको चुनाव, प्रदेश सभाको चुनाव गरौँ, अनि जसको जे हैसियत हुन्छ फेरि संविधान संशोधनको प्रस्ताव गरौँ। ल ठिक छ, सीमाङ्कनमा हेरफेर गर्नुपर्ने हो भने त्यति बेला प्रदेश सभा बन्छ, प्रदेश सभाले ओके गर्ला, किनभने सर्वोच्चले त त्यही भन्यो प्रदेश सभाको सहमति चाहिन्छ भनेर। त्यसो भएको हुनाले त्यो बाटोबाट जाउँ भन्ने हाम्रो आग्रह।
यो ऐतिहासिक भुल हुन्छ, किनभने हामी ऐतिहासिक चुनावमा जाँदैछौँ। झन्डै हुन्थ्यो, तर म पछिल्ला दिनहरूमा उहाँहरूको चाहिँ मनोदशा के देख्दछु भने उहाँहरू आफैमा दिग्भ्रमित हुनुहुन्छ र एउटा स्पष्ट दृष्टिकोण छैन। किन छैन त भन्दाखेरि उहाँहरूले 64 सालमा अलिकति अपेक्षा गरे भन्दा बढी नै सफलता हासिल गर्नुभएको थियो र 70 सालमा चाहिँ अलि ठुलो धक्का खाएको हुनाले अहिले चाहिँ वास्तवमा भन्ने भने उहाँहरूमा एक प्रकारले आत्मविश्वासको कमी पनि देखिन्छ। दृढतापूर्वक मधेसी जनताको इच्छा आकाङ्क्षा भावनाको प्रतिनिधित्व गर्न खडा भएको जस्तो लाग्दैन, किनभने त्यहाँ अतिवादीहरूले चाहिँ अलिकति उचाल्ने काम गरेका छन्, अलिकति खेल्ने काम गरेका छन्। त्यसबाट चाहिँ कतै हामी।